हेलो नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि एकदम सन्चै आरामै छौँ है त। यो हानिदिउँ न त।
के हो नि यो?
ल है गाइज, अनि आज के हुँदैछ कस्तो हुँदैछ भन्ने त टाइटल एन्ड थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो गाइज होइन। आज चाहिँ हामी हाम्रो स्कुलमा चाहिँ वार्षिक उत्सव सधैँ हुने चाहिँ श्री पञ्चमीमा हो, फुटबल कम्पिटिसन छ। अनि हाम्रो कप्पे भाइ फाइनल पुगिसकेको रहेछ। स्कुलको चाहिँ सदन वाइज हुन्छ, अनि सदनमा को को केटाहरू कता कता अब बाँडफाँड भएछन्। सेमी फाइनल गेम चाहिँ देखाउन पाइएन गाइज, जम्मा 4 टिम थिए होइन, सेमी फाइनल र फाइनल अब मात्रै हो। अनि अब फाइनल गेम चाहिँ तपाईँहरूलाई देखाउनको लागि म जाँदैछु गाइज होइन। गेम पनि देखाउने छु र हामी पनि रमाउने छौँ। हामी पढेको स्कुल हो होइन, हामी अब पढिराखेको स्कुलमा अब मेला कार्यक्रम हुँदाखेरि त जान मन लाग्छ नि त होइन भाइ।
हो नि त।
अनि त्यही भएर भाइलाई लिन बोलाएको थिएँ, आसिम भाइ लिन आएको छ। सो हामी जाँदैछौँ गाइज। आज रमाइलो हुनेवाला छ। फुटबल पनि बबाल फ्यान हो नि त फेरि फुटबलको नि, हामी त आमा खतरा खेलिन्थ्यो नि त पहिला गाइज यार। मैले अघिल्लो भ्लगहरूमा नि कुरा गरेको छु फुटबलको बारेमा पनि होइन। हामी फुटबल खेल्ने ग्राउन्ड हाम्रो माथि नौलेको तालमा पनि बब्बाल ग्राउन्ड छ गाइज। त्यो भ्लग हेर्नु भएको छैन अनि इफ हेरिदिनु होला। कुन भ्लगमा छ भनेपछि नेचुरल स्विमिङ पुल भनेर त्यहाँ टाइटल राखेको छ होला सायद, त्यो भिडियो हेर्नु होला गाइज। त्यो बर्खाको बेलामा हामी वहाँ स्विमिङ गर्न गएको थियौँ, त्यतिखेर हाम्रो फुटबल ग्राउन्ड देखाएको थियो गाइज। अनि बवाल फुटबल ग्राउन्ड छ। आजभोलि चाहिँ हामी खेल्न जाँदैनौँ त्यता। अनि फुटबल पनि म खेल्न छोडेँ। जस खेल्ने केटाहरू चाहिँ खेलिरहेको हुन्छन्, खेलिरहेछन्। अनि हाम्रो केटाहरू फुटबल पनि कस्तो खेल्छन् त भन्ने कुरा आज म तपाईँहरूलाई देखाउने छु गाइज। त्यसको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
अब
भाइको राइड ओए मारेगा क्या? हेल्टो डराउनु दिन्छ यार। यो कुन चलायो रे बाबा? ल ल भरत दादा,
घाँस काट्न पर्दैन त, दुध खान, दुध खान।
ल ल घाँस काट्न त पर हजुर।
भलक बनाइन्छ नि क्या केटाहरूले।
यसले मलाई आज मार्छ यार, त्यो डराउने चलाउँछ यार यसले यार। उइ बिस्तारै चलायो मान्छे डरायो। उइ
सेफ राइड हो कि दाइ?
यो कुन एङ्गलले सेभ भयो यार। हस्पिटल चाहिँ जानु नपरोस् कान्छा। ओइ पपी हो क्या, क्युट छ त यार। उसको के अरे लिलीभन्दा चाहिँ ठुलो रहेछ है। लिली। अनि बिउतिर मेला भएपछि एके स्पाइकर नपुग्ने त कुरै भएन नि। अझ अझ टाढा टाढा पुग्न बाँकी छ क्या गाइज, टाढा टाढा पुग्न बाँकी छ। अब समय मिल्यो भने पुग्नुपर्छ। तर घुम्न पायो भने अझ रमाइलो हुन्थ्यो कि नयाँ नयाँ ठाउँहरू होइन। त्यो समय नै आउँछ गाइज, बिस्तारै आउँछ, मजाले घुम्नुपर्छ नयाँ नयाँ ठाउँ पनि। ल हामी पनि अब स्कुल माथि आइसक्यौँ गाइज। नमस्कार सर।
के बनाउनु लाग्छ?
सर यहाँ यता बाबुहरू खेल्दै रहेछ नि, त्यही भएर।
त्यसपछि यो सबै सोरेर माथि फाल्ने है। यो गरिसक्यो भने यो सबै सोरेर माथि।
केटाकेटी घैँटी फुटाएको हो कता हान्ने फेरि यार। भो नाना भयो, हामी जान्छौँ। त्यहाँ माथिबाट चाहिँ दामी देखेला जस्तो लाग्यो। केटाहरू गेम चाहिँ सुरु भइसक्यो। अनि त्यहाँ बाबुहरूले चाहिँ एकछिन रमाइलो बस्छौँ त बाबु। यहाँ त मुढा र कुर्सीको व्यवस्था रहेछ हामीलाई होइन। चट्ट अब यहाँदेखि देखाउँछु गाइस, गेम हेरौँ है त। फुटबल म्याच हाम्रो कप्पे भाइ र नवीन भाइको भर्सेस भर्सेस हुँदैछ।
सिक्दै।
हो ल हाम्रो खैरे भाइले सकाउँदैछ। कप्पे भाइले हेर्दैछ त्यहाँ, पास दियो खैरे भाइलाई, खैरे भाइले ब्याक पास किपरलाई है। मुन्दन भन्छ बल आउट। नवीन भाइ छैन गाइस। ओहो खैरे भाइले नचाउँदै, नाइस। भाइ ओहो नवीन भाइले हान्ने प्रयास गरेका थिए तर विफल हुन पुगे। पहिला हामी फुटबल खेल्ने बेलामा चाहिँ बवाल रमाइलो हुन्थ्यो, टिमहरू नि टन्नै हुन्थ्यो क्या। यही गेम खेलाउने बेलामै म हजुरहरूलाई हाम्रो एउटा खेलको कुरा गर्न चाहन्छु होइन। म स्कुल पढ्दाखेरि चाहिँ यहाँ 7बाट जोइन भएको हो। अनि 7बाट जोइन हुने बेलामा चाहिँ त्यतिखेर चाहिँ फुटबल हुन्थ्यो क्या। हाम्रो यो श्री पञ्चमीमा सरस्वती पूजाको दिनमा हाम्रो चाहिँ फुटबल फाइनल हुने गर्थ्यो। अनि त्यस पछाडि त्यो इभेन्टमा हाम्रो चाहिँ वार्षिक उत्सव पनि परेको हुँदाखेरि अनि त्यही भएर त्यो समयमा चाहिँ फुटबल राख्नु भएको थियो। अनि त्यस पछाडि हामीलाई चाहिँ खेल्न दिनुभएको थिएन कि। हामी चाहिँ सानो थियौँ, 7 क्लासमा आएको, अनि सानो भनेर खेल्न नदिने भनिरहेको थियो। अनि खेल्न नदिने भनेर अनि मैले चाहिँ भीष्म सरलाई रिक्वेस्ट गरेँ क्या, सर हामी चाहिँ खेल्न दिनुपर्छ हामीलाई पनि, हामी पनि भाग लिन चाहन्छौँ फुटबलमा भनेर। अनि सरसँग रिक्वेस्ट गरेपछि सरले पछि पर्मिसन दिनुभयो, ठिक छ चोट नलागिकन खेल, राम्रोसँग खेल भन्ने कुरा गरिसके पछाडि हुन्छ भनेर खेलियो होइन। अनि खेल्न पनि पाइयो। सरले त्यति भनिदिएपछि हामीलाई चाहिँ खेल्न दिनुभयो। अनि हाम्रो म्याच चाहिँ फर्स्ट म्याच चाहिँ 12सँगै थियो क्या त्यतिखेर। अनि 12को दाईहरू चाहिँ सिनियर ठुलो दाईहरू ठुल्ठुला हुनुहुन्थ्यो क्या 12मा पढ्ने, अनि हामी 7मा पढ्ने भनेपछि सोच्नु न गाइज होइन, कति कति डिफ्रेन्स थियो होला क्या त्यति बेलाको समयमा होइन। अनि बवाल टिम थियो त्यतिखेरको, नवीन चलेको होइन। अनि त्यसपछि हाम्रो तुले दाई पनि थियो, बवाल थियो क्या त्यतिखेरको टिम होइन, बवाल थियो क्या त्यो टिम चाहिँ। फुटबल प्लेयर अब बिउको नवीन भनेपछि सबैले राम्रै चिन्छन् फुटबलमा, जे होस् राम्रै ख्यातिप्राप्त खेलाडी हो, जे होस् भुकु खेलाडी नै भयो भनौँ न अहिलेलाई चाहिँ। स्टिल अझै पनि खेल्छ, खेल्न चाहिँ नखेल्ने होइन। अनि त्यतिखेर चाहिँ उनीहरूलाई हामीले 12कोलाई जितिदिँदाखेरि होइन गाइज, 12कोलाई जितिदिँदाखेरि सब दङ क्या। अनि त्यतिखेर हामी फर्स्ट टाइम थर्ड भएको थियौँ। अनि 7 क्लासमा त्यो मोमेन्ट चाहिँ बवाल थियो हाम्रो। 7 क्लासमा चाहिँ फर्स्टचोटि खेलेर फुटबल अनि सेकेन्ड थर्ड चाहिँ भएको थियौँ हामी। नवीन जोसेर खेल्न पऱ्यो क्या ल है। अब ऊ घोडाको प्रहार खैरेले कस्तो हान्ने रहेछ देब्रे खुट्टाले हेरौँ है गाइस। अँ चुच्चोले प्रहार, ऊ ल है ओए
यो त भाँडी खेला खेले रहेछ दाइ यार,
के भयो?
भाँडी खेला खेले थियो।
उइ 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 यति गितले यार कर्नल पहिला अलि ठुलो थियो नि ग्राउन्ड होइन।
अँ, स्कुल थिएन नि त यो फेरि पनि।
अँ Yellow card. त्यसको थ्रो हाले।
उयो गोल हान्नु भाइ।
त्यसलाई बुझो के बल्ल त्यसले। ल हाफ टाइम भइसक्यो है, ल हाफ टाइमसम्म 0-0। ल है गाइज, अब चाहिँ दोस्रो हाफ टाइम सुरु भएको हो। अब दोस्रो हाफ टाइममा गोल हान्छन् कि हान्दैन है केटाहरूले। अहिलेसम्म चाहिँ एउटा गोल हानेन। गेम चाहिँ टाइटै टाइट भइरह, हेरौँ है के हुन्छ अब, कसले हान्न त गोल। ओहो मिठो पास। खैरे भाइले गोल हान्ने यार, दामी यार। खैरे भाइले गोल हाने यार, मिठो गोल हाने। ल ल रितन जोसे खान, रितन नवीन पनि जोसे खान। ल ल ल कप्पे भाइले क्लियर गर। ल ल ल मिठो। सानो भाइले सकेनन्। ओहो बवाल सर्ट आएको थियो, बवाल सर्ट आएको थियो है भर चाहिँ। मिठो बाजा बजेको त कहाँ हो र यार, बाजै हो बजाएको। ल है ल 1-0 मा चलिरहेको छ खेल। नवीन भाइ के हो, फर्काउने होइन र यार। ल है नवीन भाइले अब यहीँबाट गोल हान्नेवाला छन्। यति घुमेन क्या, मैले डिभोर्स बाहिर राखेको बललाई गोल हानिदिएको के पहिला होइन। मैले रेफ्रीलाई सोधेँ क्या, डिभोर्स बाहिर राखेको बल हान्न पाइन्छ? ओ नवीन भाइले फर्काइदियो यार, देब्रे खुट्टाले। भन्दा भन्दै गोलको कुरा गर्दै थिएँ, ठ्याक्कै गोल भइदिरहेको यार आसिम भाइ यार। मैले डिभोर्स बाहिर राखेको गोल हान्यो भन्ने थियो, अब उताबाट ल बल्ल मजा आइरह है गाइज, मजा आइरह। बल्ल बराबर 1-1 बराबर है गाइज, अब बल्ल मजा आउँछ है ल है। पहिला चाहिँ लास्ट भाइलेन्स हुन्थ्यो नि यहाँ, झगडादेखि लिएर होइन लास्टै हुन्थ्यो क्या पहिला चाहिँ, अहिले चाहिँ त्यस्तो हुन्न।
ओए मिठो प्रहार भाइ।
हेर त
के गु खेल्यो यार।
उइ
ल हेर।
उइ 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 उइ
ओए अब गोल आएन नि सक्नु त।
अहिले चाहिँ जे होस् केटाहरू मजाले फ्रेन्डली बवाल तरिकाले खेलिरहेको छन्, आनन्द मजाले है। अनि उता हाम्रो बाजा नि बजिरहेको छ। यहाँ त हाम्रै केटाहरूले बजाउँदै रहेछ नि यार। यतिको कला त मान्नुपर्छ। मिठो बजाउँछ नि त भाइहरूले, फेरि बजायो भने अझ अगाडिबाट मजाले देखाउँछ है त गाइस। अनि अब हामी पनि तलतिरबाट खिच्छौँ किनकि यो गेट लगाइसकेको छ भन्ने कुरा आएको छ। सो हामी अहिले चाहिँ यहाँबाट निस्क्यौँ है त गाइस। कडा नाच्छ नि त भाइ त फेरि, मान्नुपर्छ केटाहरूलाई, बवाल छ यार बवाल।
के छ त?
ठिक छ मेरो एकदम।
सन्चै हुनुहुन्छ?
हाम्रो गगन भाइ हो केटाहरू डान्स नि बवाल हान्छ नि त फेरि हाम्रो भाइ ल।
बिचमा रोक्छ यार। हेर भाइ, फालिदिन्छु म।
ल ल अर्को जाओस् न त प्रस्तुति। फर्स्ट भएछ होइन, नवीन भाइहरू फर्स्ट, कप्पै भाइहरू सेकेन्ड है। 3-2। हामी त नाच्न गएको त छुटेछ खेल, के भएन, 3-2 भएछ खेल पुरै हेराउनु देखाउन पाइएन। नाच्न सिकाइदिनु, केमा नाच्ने हो र? के गीतमा नाच्ने हो र? के गीतमा नाच्ने हो र?
बाजा
अस्ति नाचिथ्यौ है,
कमरामा
तिमीहरूलाई त सिकाउनै पर्दैन त, नाचिथ्यौ त अस्ति त। अनि
अस्ति नै त आज त आएन नि।
आज आएन, अहिले नाच,
अस्ति नै
अहिले नाचौँला नि त होइन।
हुन्छ।
ल अहिले नाचौँ है त। सो त्यही नै हो गाइस, गेम चाहिँ सकियो होइन। अब हामी पनि एकछिन निस्किनुपर्छ। एकछिन त बाजा रमाइलो हुँदै थियो, अनि त्यही भएर बाजातिर लागेको त गेम त गयो त, केही भएन। ल गेम चाहिँ हेऱ्यो, त्यही नै हो। 2-3, 3-2 भएछ। 3-2मा नवीन भाइहरूले जिते, भाइहरू हारेछन्, सेकेन्ड भएछन्। अब चाहिँ हामी निस्किँदो होला होइन न भाइ? आजको हाम्रो विनर फेरि हाम्रो रितन भाइ हो है। कप्पे भाइ लुजर
सेकेन्ड।
सेकेन्ड हो,
अच्छा, हमको सिखा रिया है।
सेकेन्ड भन न अरे। अनि हाम्रो रिचार्ज भाइ नि छन्।
यो
भाइ welcome छ भाइलाई नि।
Thank you दाई।
भाइलाई नि एक दिन ल्याउने हो कि गिटार बजाउन यार। यहाँ टक्क क्याम्प फायर बस्ने बेलामा भाइलाई खबर गर्नुपर्छ।
भइहाल्छ नि दाई। हो के छ त,
यता नि छन् फेरि गिटारिस्ट यिनीहरू। अब चाहिँ हामी गाडीमा गइन्छ। अङ्कल ठ्याक्कै भेटिनु भयो, रिचार्ज भाइले फोन गरेर अनि ठ्याक्कै जान पाइयो गाडी, दुःख नपाइने भयो।
नजोडिकन बजाएन।
अङ्कलले यहाँ सितन चर्याप्प पारिसक्नु भयो है, भेला पारिसक्नु भयो। बिहान बिहान जाँदा देखेको होइन, अहिले भर्खर टक्क फर्किँदाखेरि च्याप ल है यहाँ त।
अब म मर्दैछु के रे म।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
One hour later.
घर अघि नै आइपुगेको, अनि आएर पनि खानासाना खाएर अनि टक्क रुममा आइसकेँ गाइस। अनि आज चाहिँ मैले रुम चट्ट मिलाएर राखेको छु, सफा गरिसकेँ होइन। आज चाहिँ देख्ने लायकको भएको छ जे होस् होइन, सबै छ्याङ्ग बनाएर राखेको छु। धेरै दिन भएको थियो कि सरसफाइ नगरेको पनि होइन। अनि चट्ट आएर रुम सफा गरेँ, अनि त्यस पछाडि भिडियो पनि एडिट गरेर लगभग लगभग भ्याइसक्न लागिसकेको छु गाइस। भोलि त अब यो भिडियो तपाईँहरूले पाइहाल्नुहुन्छ होइन। आजको भिडियो के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने धेरै धेरै आशा राखेको छु गाइस। फुटबल खेलेको चाहिँ फर्स्ट टाइम भ्लग भयो। फुटबल पनि राम्रो खेले केटाहरू, एक एक गोलसम्म चाहिँ हेऱ्यो, अनि पछाडि चाहिँ डान्सतिर गयो, बाजा र डान्स हेर्न लाग्यो होइन। भाइहरूले बाजा पनि खतरा बजाउँदो रहेछन्, अनि त्यही बाजामा म त लट्ठै परेँ नि। अनि त्यो बाजाको धुन हो हो एक नाचे त्यो राहुल भाइले के बजाएको छ नै, आमामा केटाहरूले खत्रै हानेको होइन। जस बवाल बाजा बजाए केटाहरूले, नचाए पनि सर मिस सबैलाई नचाए, आफूहरू पनि रमाइलो गरे, अरूलाई पनि रमाइलो गराए कि केटाहरूले होइन। र जस रमाइलो भयो। अमर मावि स्कुलको 59औँ वार्षिक उत्सव भनेपछि कति आमा 59औँ वार्षिक उत्सव है गाइस। मैले स्कुल छोडेको 9-10 वर्ष भइसक्यो, अनि 59औँ वार्षिक उत्सवमा आइसकेछ। अब कहिलेबाटको वार्षिक उत्सव हाम्रो ड्याडीहरूले मनाएको होला, पहिलो 1 2 3 त कति को कोले मनाउनु भयो होइन। अनि अब अहिले चाहिँ 59औँ वार्षिक उत्सव पुगिसकेछ। मूल समारोह चाहिँ आइतबार छ गाइज होइन, आइतबार लास्ट दिन हुन्छ होला। अनि आइतबार सकेसम्म हेरौँ गाइज। दाइ जाओस् आओस् भन्ने चाहनुहुन्छ भने को कोले चाहनुहुन्छ यसो कमेन्ट हान्नु होला गाइज। If म आइतबार गयो भने गाइज होइन, भिडियो चाहिँ सोमबार आउनेछ, प्रतीक्षा गर्नु होला। अनि स्कुलमा धेरै माया पाइरहेको छु, भाइ बहिनीहरूको धेरै माया पाउँछु र नि जान मन लाग्छ क्या मलाई होइन। अब स्कुलमा त त्यसै जान मन लाग्छ नि, अब जुन समयमा मैले पढेँ त्यो समय अब त्यो फर्केर आउने त होइन, त्यही पनि अब त्यहाँ गएर चाहिँ अलिकति मन शान्त चाहिँ बनाउन पाउँछु क्या, मन खुसी बनाउन पाउँछु, आफ्नो पहिलाको बालापनहरू सम्झिन पाइन्छ होइन। त्यो यादहरू चाहिँ अलिकति मनमा बस्छन्, आनन्द लाग्छ, जे होस् खुसी लाग्छ, पुरानो दिनहरू याद आउँछन् गाइस। अब यो भिडियो हेरेर तपाईँहरूलाई पनि त्यो दिनहरू याद आउन् भनेर सोचेको छु। अब आयो भने यसो कमेन्ट गर्नु होला गाइस, के के क्षणहरू याद आउँछन् होइन। को कोले भिडियो हेर्नुहुन्छ हाम्रो स्कुलबाट, स्कुल छोडेर गइसक्नु भएको कतिपय साथीहरूले को कोले हेर्नुहुन्छ, यसो विदेशबाट हेर्ने साथीहरूले पनि यसो कमेन्ट गरिदिनु होला गाइस। कमेन्ट त आजभोलि त अति कम देख्छु क्या मैले, कमेन्टै देख्दिनँ होइन, माया कम गरे जस्तो लाग्न थालिसक्यो है गाइस। माया चाहिँ कम नगरौँ गाइस। सो आजको भिडियो नि अति लामो भइसक्यो होला। सो आजको भिडियो यतितिर इन्ड गर्न चाहन्छु गाइस। लाइक कमेन्ट गर्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई थिचिदिनु होला गाइस, अलमा राखिदिनु होला है त। सो यति भन्दै अहिलेलाई बिदा लिन चाहे, नेक्स्ट भिडियोमा भेट हुने नै छ गाइस। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस, बाई बाई।